शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। भगवान श्री हरिका श्री चरणमा दिव्य कोटि कोटि नमन टक्राउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा विशेष नयाँ प्रसङ्ग रहनेछ सज्जनवृन्द, जसमा विक्रम सम्वत 2081 साल माघ महिनाको 12 गते शनिबारका दिनमा षट्तिला एकादशीको व्रत पर्न गइराखेको छ। त यस दिनमा व्रत उपासना के कसरी गर्ने र कुन त्यस्ता चिजहरू हुन् त जसलाई दान गर्नाले या तपाईको चाहिँ ती चिजहरूलाई भगवानलाई अर्पण गर्नाले अनन्त गुणा फल हामीलाई प्राप्ति हुँदछ, जन्म जन्मान्तरका पापहरू नष्ट भएर जाँदछन् सज्जनवृन्द। त विशेष त माघ 12 गतेका दिनमा षट्तिला एकादशी पर्न गइराखेकी छन् र त्यस दिनमा शनिबार पनि परेको छ सज्जनवृन्द। अत्यन्त पावन दिन रहेको छ, अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ। त उसो त यहाँहरूलाई थाहा नै छ, अब एकादशीको व्रत उपासना गर्ने व्यक्तित्वहरूले विशेष गरिकन अघिल्लै दिनबाट सूक्ष्म रूपमा भोजन ग्रहण गरिकन शुद्ध पवित्र भोजनहरू अघिल्लै दिनबाट तपाईँको चाहिँ गर्न सक्नुहुन्छ है। अघिल्लो दिनमा विशेष गरिकन शुद्ध भोजन गर्ने, थोरै मात्रामा गर्ने, त्यसपछिबाट भनेको एकदमै पवित्र रहने र जुन दिन एकादशीको दिन हो त्यस दिनमा विशेष व्रत उपासना गर्ने व्यक्तित्वहरूले र अन्य समस्त व्यक्तित्वहरूले पनि एकादशीको पावन दिनमा नुहाई धुवाई स्नान ब्रह्म मुहूर्तको समयमा गर्दा अति नै उत्तम हुन्छ सज्जनवृन्द। जुन अन्य बेलामा गरिएको स्नानभन्दा ब्रह्म मुहूर्तको जुन समय हुन्छ त्यो बेलामा गरिएको स्नानले अक्षय पुण्यको फल मनुष्यलाई प्राप्ति हुने गर्दछ। त जन्मा जन्मान्तरका पापहरू नाश गर्नका लागि र जुन भुल चुकमा गरिएका गल्तीहरूको पनि तपाईँको चाहिँ भगवानले क्षमा दिनुहुनेछ अवश्य पनि। त्यो भएका कारणले कहिलेकाहीँ अन्जानमा गल्तीवश या तपाईँको चाहिँ राम्रो गर्छु भन्दा भन्दै पनि कहिलेकाहीँ नराम्रो होइदिन्छ सज्जनवृन्द। त त्यस्तो सिचुएसनमा गरिएका यी पापहरूलाई पनि तपाईँको चाहिँ नष्ट पार्नका लागि, पुण्यको उदयका लागि, भाग्यको उदयका लागि विशेषतः भाग्य अत्यन्त राम्रो हुन जाँदछ। षट्तिला एकादशीको व्रत अनिवार्य गर्नुहोला र विशेष पवित्र रहनु यस दिनमा। कसैसँग पनि नबोलिकन बिहानको समयमा स्नान गर्नु। स्नान गर्ने जलमा विशेष त हजुरहरूले तिल मिसाउन सक्नुहुन्छ, अति नै राम्रो। कालो तिल छ भने अति नै राम्रो। जसलाई शनि सङ्कटाको दशाले घेरेको छ, अति नै दुखी हुनुहुन्छ जीवनमा, जो कष्टदायी जीवनमा राम्रो राम्रो यात्राहरू गर्दा पनि, सबैको भलो चिताउँदा पनि, जसको तपाईँको चाहिँ कसैले भन्नुहुन्छ नि मेरो त भाग्य नै ठगिएको रहेछ गुरु भन्नुहुन्छ, त त्यस्ता व्यक्तित्वहरूले पनि यस दिनमा व्रत उपासना गर्दाखेरि भगवानको आशीर्वादले हर कार्यहरू सम्भवतः परिपूर्ण हुने गर्दछन् सज्जनवृन्द। भगवानको आशीर्वाद भएका खण्डमा संसारमा असम्भव भन्ने चिज केही पनि छैन सज्जनवृन्द। जे हुन्छ भगवानको आशीर्वादले हामीलाई हुन्छ, भगवानको कृपाले हामीलाई हुन्छ सज्जनवृन्द है। त्यो भएका कारणले कर्म त मनुष्यको छँदैछ, कर्म गरेन फल मिल्ने हो है। त्यो भएका कारणले नुहाई धुवाई स्नान पवित्र रहिकन हजुरहरूले आफ्ना इष्टदेवता, कुलदेवता, पितृदेवतालाई पनि स्मरण गर्ने। त्यस पश्चात पितृका नाममा विशेष त हजुरले जल तर्पण आदि कर्महरू गर्न सक्नुहुन्छ, जसमा तिल मिसाइकन गर्नु यस दिनमा है। एकादशीको दिन छ, पितृहरूलाई अक्षय त्यो थोरै चढाएको त्यो जल जुन छ सोधा सोधा भन्दै पितृहरूले जुन सोधा रूपी तपाईँको चाहिँ त्यो अमृतलाई ग्रहण गर्छन् सज्जनवृन्द, त हाम्रा अकालमा मरेका पितृहरू पनि तपाईँको चाहिँ तर्ने गर्दछन्। विशेष गरिकन जसलाई पितृदोषको प्रभाव छ सज्जनवृन्द, त्यस्ता व्यक्तित्वहरूले पनि यस दिनमा विशेष गरिकन नुहाई धुवाई पवित्र रहिकन पितृहरूका निमित्तमा सेवाभाव गर्नु अति नै राम्रो हुन्छ है। र भगवान सूर्यनारायणलाई अर्घ अर्पण गर्ने, आफ्नो नित्य गरिने पूजाहरू गर्नु, त्यसपछि तपाईँको चाहिँ भगवान सूर्यलाई अर्घ चढाउन नभुल्नु होला, अनिवार्य चढाउनु होला है। र त्यसपछि दीपक कलश गणेशको पूजा गर्न सक्नुहुन्छ। आफ्ना नित्य कर्महरू गरिसके पश्चात अब एकादशीका लागि हजुरले विशेष गरिकन घरमा शालग्राम छन् भनेपछि शालग्राम स्वरूप भगवानलाई तपाईँको चाहिँ स्थापित गरिकन त्यहाँ भगवान विष्णुका इत्यादि मन्त्रहरू विशेष गरिकन विष्णु सहस्रनाम, पुरुष सूक्त हैन, माता लक्ष्मीलाई श्री सूक्तद्वारा पूजा गर्न सक्नुहुन्छ। के हुन्छ त, विष्णुको साथमा माता लक्ष्मीलाई पनि पूजा गर्नाले भगवान अति प्रसन्न हुनुहुन्छ सज्जनवृन्द। त दरिद्रता नाश भएर जान्छ, घरमा सुख शान्ति अभिवृद्धि हुन्छ सज्जनवृन्द, अत्यन्त राम्रो स्थिति बन्न जाँदछ। षट्तिला एकादशी तिलको महत्त्व अत्यन्त धेरै छ। माघ महिना यसै पनि पवित्र पावन महिना सज्जनवृन्द, हामीले गरिएका पुण्यको फल अवश्य मिल्छ, ढिलो मिल्ला छिटो मिल्ला। हामीले शुभ कर्म गरे पनि शुभै फल मिल्छ, यदि अशुभ कर्म गरेका छौँ भने अवश्य पनि अवश्य पनि अशुभै फल मिल्छ सज्जनवृन्द। त्यो भएका कारणले जति सक्यो शुभ कर्म गरौँ यस दिनमा। एकादशीको दिन छ, माछा मासु हत्या हिंसा इत्यादि कार्यहरूबाट एकदम दूर रहनुहोस्, कसैसँग झै झगडा नगर्नुहोस्, एक भक्त रहिकन एक चित्त रहिकन भगवानको आराधना गर्नाले यस दिनमा अनन्त गुणा पुण्यको फलमा वृद्धि हुन्छ सज्जनवृन्द, एकादशीको पावन दिनमा। त अर्को रहेको छ तिल, भगवानका निमित्तमा तिल अर्पण गर्नु। भगवानलाई स्नान गराइसके पश्चात यस दिनमा भगवानलाई तिलले जरुर स्नान गर्नु सज्जनवृन्द। तिल अर्पण गर्नु भनेकै पनि स्नान बराबर नै हो, भगवानका निमित्तमा समर्पित गर्नु। एकदम स्वच्छ हृदय बनाइकन भगवानका निमित्तमा तिल अर्पण गर्नु। तिलबाट बनेका चिजहरू जस्तो लड्डु, नैवेद्य जुन छ, हामीले मोदक बनाउँछौँ है, त्यो मोदक पनि भगवानका निमित्तमा समर्पित गर्नुहोस्। पहिले प्रथम पूज्य गणेशजीलाई समर्पित गर्नुहोस्, त्यसपछि भगवान नारायणलाई अर्पण गर्नुहोस् सज्जनवृन्द। अन्य देवी देवताहरू जुन जुन देवताको हजुरले पूजा गरिराख्नु भएको छ, स्थापित गर्नुभएको छ, उहाँहरूलाई पनि अर्पण गर्नुहोस्। यस दिनमा विशेष गरिकन गङ्गा स्नानको पनि अत्यन्त धेरै पावन महिमा छ सज्जनवृन्द। त गङ्गा स्नान पनि गर्न सक्नुहुन्छ हजुरहरूले। र दान पुण्यादि कर्म, दान भनेको देखासेखीमा गर्ने चिज होइन सज्जनवृन्द, आफ्नो हृदयबाट जे सकिन्छ त्यो चिजको दान गर्नुहोस्। परोपकाराय पुण्याय पापाय परपीडनम। त परोपकार भाव राखिकन विशेष गरिकन शुद्ध मनले तपाईले एकै रुपियाँ दान गरिदिँदा पनि तपाईँको चाहिँ त्यो एक रुपियाँको महत्त्व पनि धेरै भइदिन्छ सज्जनवृन्द। लाखौँ करोडौँ त्यो त दम्भ हो, दम्भ हो लाखौँ करोडौँ भनेको सज्जनवृन्द। दम्भ, अहंकार, घमण्ड गरिकन करोडौँ रुपियाँ लाखौँ रुपियाँ दान गरे पनि त्यसको फल शून्य हुन्छ सज्जनवृन्द। त एक रुपियाँ दान पनि यदि श्रद्धाले दुखी व्यक्तिलाई, त्यसपछिबाट भनेको अपाङ्गता भएका व्यक्तित्वहरूलाई सेवा गर्ने यस दिनमा, र जो असहाय व्यक्तित्वहरू छन् यस्ता व्यक्तित्वहरूका निमित्तमा।